अनि आजको पिँढीले चाहिँ यो मुला देश के भयो, यस्तो मुला देशमा यो भारतमा मिल्यो भनेदेखि त 70,000 रुपियाँमा पल्सर आइहालिन्छ, बरु पल्सर चढिन्छ, सलमान खानको सिनेमा हेरिन्छ, माधुरी दीक्षित सँगसँगै नाचिन्छ। आजको मूल मुद्दा चाहिँ यो हो। र मैले चाहिँ के भन्ने गरेको छु भने आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन्। परिवारवादको अघि कुरा आयो नि त, अब अहिले मधेस इत्यादि भन्ने कुरा पनि त आयो नि त। मधेसका साथीहरूले आवाज उठाएका थिए, 75 जना त मधेसका होनहार युवाहरूले ज्यान पनि अर्पण गरे। तर जब त्यसलाई व्यवहारमा लैजानु पर्ने कुरा भयो, पहाडे प्रवृत्ति त त्यहाँ पनि हाबी भयो, उही छोरो उही बुहारी, अब अरू कतिचोटि मैले भन्ने। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त। यसमा मान्छेले प्रश्न उठाएको, यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित छैन। यो कुरालाई उन्मूलन गर्ने कि नगर्ने, यदि यो कुरालाई उन्मूलन गर्ने भने व्यवस्थाको औचित्य सिद्ध हुन्छ, त्यस्तो नगर्ने हो भने त व्यवस्थाको औचित्य सिद्ध हुँदैन। औचित्य सिद्ध नहुने गरी हामीले गरेको हरकतको जिम्मेवारी प्रतिगमनतिर भनियो भनेदेखि त गलत हुन्छ। र मेरो अन्तिम कुरा चाहिँ आज सेनाको कर्मचारीहरूको अन्यत्रको भ्रष्टाचारको कुरा पनि उठेको छ, जुन चाहिँ आजसम्म उठेको थिएन। यो कुरा उठाउनु त डर डर पनि लाग्छ, किनभने कालोपट्टि बाँधेर लाएर भोलि नै लगेर कालोपट्टिमा कोचिदियो भने अनि के उपाय हुन्छ हामीसँग। तर नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। यिनीहरूले नै एउटा थियो हाम्रो यो भारतमा एउटा सम्मेलन थियो, बैठक। त्यो बैठकमा चाहिँ यहाँबाट एउटा मन्त्री एउटा सचिव, उताको पनि एउटा मन्त्री एउटा सचिव, चारजना। एउटा अन्तर्राष्ट्रिय नियम के रहेछ भने नेता चाहिँ अन्तर्राष्ट्रिय बैठकमा बस्दाखेरि एक्लै कुराकानी गर्न पाइँदो रहेछ, किनभने भरेको देशै विरुद्ध सही गरेर आइदियो भने त गाह्रो हुन्छ। त्यस कारणले हरेक ठाउँमा दुईजना हुनुपर्नेमा एउटा मन्त्रीले चाहिँ मेरो एउटा गोप्य छ कि मेरो एउटा गोप्य छ भन्दो रहेछ, मिल्दैन, गोप्य त कसरी हुन्छ र भनिसकेपछि लास्टमा साह्रै जिद्दी गरेर जानु नि त भनेर दुईजनाले सहमति गरेर भित्र कोठामा जान दिए। बाहिर निस्केर आएपछि के भन्दै थियो यो भनेर सोधेको, बेटीके लिए कोटा माग रहा था साला भन्थ्यो अरे। अब यो आचरण हो नि त हाम्रो त। यो आचरणले गर्दाखेरि हाम्रो विश्वसनीयता खस्क्यो, कसैले हामीलाई गन्ती मन्ती गर्दैन, अनि कहाँबाट भ्रमण बोलाउँछ त भनेको। मैले त्यो बेला भनेको थिएँ केपी ओलीलाई, तिम्रो 2 वर्ष यसपटकको कार्यकालमा म कुनै पनि विदेश भ्रमण गर्दिनँ भन्देऊ न, मानेनन्। चीन जाने कुरा गरे, भाइ तिम्रो जागिर जान सक्छ है अब भने मैले। अहिले जागिरको प्रश्न त उठ्यो नि त। अब भारतले बोलायो कि बोलाएन, बोलायो भने यस्तो कुरा लिएर हामी चाहिँ बोलाएर नबोलाएको कुरालाई हामीले एजेन्डा बनाएका छौँ। अब यस्तो बेलामा बोलायो भने पनि त साला माग रहा था कोटा यही हुन्छ त्यहाँ त, अरू त केही नै हुँदैन त्यहाँ त। अब त्यो आफ्नो प्रतिरक्षात्मक स्थितिमा, किनभने जब प्रधानमन्त्री मन्त्री विदेशको भ्रमणमा जान्छ भनेदेखि देशवासीहरूले उसलाई स्ट्यान्ड दिनुपर्छ। तर हाम्रो त जहीँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्, गाली गर्छन्, दुत्कार्छन्। यस्तो अनुहार लिएर भ्रमणमा गइयो भनेदेखि देश र जनताको पक्षमा केही पनि कुरा आउन सक्दैन भनेर मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ यो पालि भ्रमणमा नगइदिनुहोस्। तर उहाँहरूको त लक्ष्य नै भ्रमणमा जाने हो, कतिचोटि भ्रमणमा जाने भने नि त। फेरि भ्रमणको कुरा पनि कस्तो, पहिला चिनको गर्ने कि भारतको गर्ने, चिनको गर्यो भने भारतको गर्ने, भारतको गर्यो भने चिनले। अब यसैमा हाम्रा चाहिँ यी 30 वर्षहरू बितेर गए, हामीले कुनै एउटा प्रणाली यसमा पनि बसाउन सकेनौँ। विदेश नीतिको मामलामा, सामाजिक सद्भावको मामलामा, धर्मको मामलामा, प्रशासनको मामलामा, वित्तीय संरचनाको मामलामा, विश्वविद्यालयको मामलामा त, विकास निर्माणको मामलामा त हामीले राजनीति नै गर्नु हुँदैन नि त। राजनीति गर्ने भनेको राजनीतिक मुद्दामा हो। विकास निर्माण र प्रशासनको मुद्दामा, सेना प्रहरीको मुद्दामा कहाँ राजनीति गर्न पाइन्छ? त्यो त गर्नै पाइँदै पाइँदैन। तर हामीले त्यसको परिपाटी पनि निर्माण गर्न नसकेपछि हाम्रो व्यवस्थाले चुनौती सामना गर्नु परेको हो। त्यसकारण यी कुरामा हामी मिनिमम एउटा सहमति कायम गर्यौँ भने मात्रै हामीले यो लोकतन्त्र थामी खान सक्छौँ, होइन भने यो माथि जहिले पनि खतराको तरवार झुन्डिरहेको अवस्था हुन्छ। कसरी यो तरवारलाई चाहिँ भ्यानभित्र हाल्ने, यसलाई हामीले मुख्य विषय बनाउनुपर्छ। गफ गरेर यो व्यवस्थालाई हामी सुनिश्चित गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
जहाँ जाँदा एउटा प्रश्न मेरो है डाक्टर सुरेन्द्र, एउटा मात्रै प्रश्न म सोध्छु।
अब ऋषि गमलाले आजको वातावरण निर्माण गर्नुभयो। हामी जस्तो निरीह कुनै पार्टीमा नलागेकोलाई पनि मौका उहाँले पटक पटक दिने गर्नुहुन्छ। तपाईँहरू जस्तो गुणगाई पत्रकार साथीहरू यहाँ आइदिनु भयो।
यसको लागि हामीहरू धन्य छौँ। यति भनेर म विश्राम लिन चाहन्छु।
डाक्टर सुरेन, एउटा प्रश्न मेरो, जसरी अब लीला बल्लभको केसमा चाहिँ राज्य शक्ति र संस्थाको आडमा चाहिँ उनलाई उन्मुक्ति दियो भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभयो, त्यस्तै तपाईँले अघि प्रतिशोधको कुरा गर्नु पनि क्लियर छ, प्रतिशोध भएको रवि लामिछाने भनिराख्दाखेरि अब उनको थुन्चेक बहस मङ्गलबार बुधबार होला, भोलि या पर्सि होला, न्यायिक निरूपणमा चाहिँ तपाईँले प्रतिशोध भनिराख्दाखेरि त्यसको केही प्रभाव रहला? अब के भन्नुहुन्छ रवि लामिछानेको हकमा?
अब यो त जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्याय निरूपण र फैसला हुँदैन भनेर।
मान्छे रवि लामिछाने पूर्वपक्षमा जेल चालान हुने सम्भावना छ, तपाईँले देख्नु भएको छ?
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो दुर्गा प्रसाईको पनि त के भन्थे मान्छेहरू, 7 वर्ष भन्थे मान्छेहरू,
तर त्यहाँ त प्रहरीको बदली देखियो भने अदालतले त रिहा गर्यो नि त।
होइन? त्यसपछि फेरि अदालतले पनि छुट्टी दिदियो नि त। अगाडि फैसला गर्यो, अहिले फेरि पुनरावलोकन गर्ने भन्दैछ। त्यस कारणले जब प्रतिशोधबाट केही तपाईँले कुनै पनि प्रश्न प्रतिशोध राखेर अथवा दुराशय बोकेर गरिदिनु भयो भने न मैले सही उत्तर दिन्छु न तपाईँको प्रश्नको कुनै गरिमा हुन्छ।